नमस्कार मेरा सम्पूर्ण साथीहरूलाई, आज हाम्रो साउन महिनाको अन्तिम सोमबार भएको हुनाले म तपाईहरूलाई दार्जिलिङ महाकाल बाबा मन्दिर परिसरको आजको माहौल साथै भक्तजनहरूको आध्यात्मिक भक्ति साथै यस महाकाल बाबा मन्दिरको उत्पत्ति कसरी र कहिले भएको थियो भन्ने जानकारीमूलक कहानी तपाईहरूलाई सुनाउन गइरहेको छु है। यदि तपाईहरू पनि श्री महाकाल बाबाप्रति आस्था राख्नुहुन्छ भने मेरो यस भिडियोलाई अन्त्यसम्म हेरेर कमेन्ट अवश्य नै गरिदिनुहुन्छ होला भन्ने आशाहरू पनि राखेको छु। र साथीहरू है, तपाईहरूले यो मेरो पछाडिको लाइनहरू देख्नुहुँदैछ। आज साउनको अन्तिम महिना, भक्तजनहरू पुरै लाइन लागिराखेको छ। मौसम पनि खराब हुने हुने बेला भएको छ प्रिय मित्रहरू है। र म मेरो कहानी है सुने अनुसार तपाईहरूलाई सुनाउन गइरहेको छु र सुन्नुहोस् होला। प्रिय दर्शकवृन्द, दार्जिलिङको हृदयमा अवस्थित महाकाल बाबा मन्दिरको इतिहास करिब 200 वर्षभन्दा पुरानो हो भन्ने किटानी छ। सन् 1765 तिर यही स्थानमा एक बौद्ध गुम्बा रहेको थियो अरे र पछि केही प्राकृतिक विपत्तिबाट गुम्बा ध्वस्त भएपछि यो पवित्र स्थानमा त्रिदेवको लिङ्ग उत्पत्ति भनौँ प्रकट भएको हो भन्ने यो पवित्र स्थानमा भक्ति गर्दै आउनुहुने भक्तजनहरूको भनाइ छ। र सन् 1800 को दशकतिर यस पवित्र स्थानमा त्रिदेव महाकाल मन्दिरको उत्पत्ति भएको पवित्र कथाहरू पनि यहाँनिर सुन्नु पाइयो है। र सनातन शास्त्र अनुसार यहाँ दार्जिलिङमा उत्पत्ति भएको त्रिदेव मन्दिरको संसारभरि नै रेयर छ भन्ने कुराहरू पनि जानकारी पाइयो। यहाँ शिवजी साथै त्रिदेव ब्रह्मा, विष्णु र महेशको संयुक्त पूजा हुन्छ। साथै यस मन्दिरको विशेषता के छ भने यहाँ त्रिदेवको मूर्ति एकै स्थानमा स्थापित छन्, जुन भारतभरि नै एकदमै दुर्लभ छ। यहाँ महाकाल बाबाको शिवलिङ्ग, जसलाई स्वयम्भू शिवलिङ्ग भनेर भनिन्छ, यो शिवलिङ्ग जमिनभित्रबाट स्वयं प्रकट भएको र त्यही समयदेखि नै यहाँ महाकाल बाबाको पूजा आरम्भ भएको, जुन आजसम्म र श्रद्धा र आस्थाको प्रतीक पनि बनेको छ। यहाँ महाकाल बाबाको पूजा सच्चा श्रद्धा र भक्तिभावले गरे पूजा अर्चनाले रोग शोक दुःख दरिद्रता जीवनमा शान्ति र स्थिरता आउँछ। जटिल समस्याहरूमा समाधान प्राप्त हुन्छ। भक्तको रक्षा स्वयं महाकाल बाबाले गर्दछ। शत्रुबाट र नकारात्मक शक्तिहरूबाट मुक्ति प्रदान गर्नुहुन्छ भन्ने यहाँनिर सम्पूर्ण भक्तजनहरूको आस्था छ, किनकि यहाँ शिवजी स्वयं नै प्रकट भएको विश्वास पनि गरिएको छ। र साउन महिनाको सोमबारको यो अवसरमा महाकाल बाबाको दर्शनले विशेष पुण्य मिल्ने जनविश्वास छ। अर्को मुख्य यहाँको विशेषता के छ भने हो भने यस महाकाल बाबा मन्दिरमा बौद्ध धर्मका पनि सामेल भएको छ। र प्रिय मित्रहरू, यहाँ महाकाल बाबाको शिवलिङ्ग, जसलाई स्वयम्भू शिवलिङ्ग भनिन्छ, यो शिवलिङ्ग जमिनभित्रबाट स्वयं प्रकट भएको र त्यही समयदेखि यहाँ महाकाल बाबाको पूजा आरम्भ भएको, जुन आजसम्म श्रद्धा र आस्थाको प्रतीक बनेको कुराहरू तपाईहरूले सुनिसक्नु भएको छ होइन। र यो चाहिँ हो तपाईँको ज्योतिर्लिङ्ग, जसलाई चाहिँ ब्रह्मा विष्णु महेशको उत्पत्ति भनेर भनिन्छ, स्वयं उत्पत्ति भनेर भनिन्छ है। र साउन महिनाको सोमबार यो पावन अवसरमा महाकाल बाबाको दर्शनले विशेष पुण्य मिल्ने सबैमा जनविश्वासहरू छन् होइन। र अर्को मुख्य यहाँको विशेषता भन्ने हो भने यस महाकाल बाबा मन्दिरमा बौद्ध धर्म पनि सामेल भएको छ र बौद्ध धर्मका केही ज्ञानी महागुरुहरू पनि यहाँ विराजमान भएको तपाईहरूले देख्न सक्नुहुनेछ, जसले दुई धर्म बीच एकताको अति राम्रो सन्देश पनि दुनियाँभर प्रचार गरेर हामीले देख्न पाइन्छ, जुन यस्तो धर्म एकता दुनियाँभर कहीँ पनि देखिँदैन। सायद दार्जिलिङ महाकाल बाबा मन्दिर केवल एउटा मन्दिर मात्र होइन, यो एउटा आध्यात्मिक शक्तिको केन्द्र पनि हो, जहाँ हिन्दू र बौद्ध संस्कृतिको सङ्गम तपाईहरूले देख्न पनि सक्नुहुनेछ। यहाँ त्रिदेवको संयुक्त स्थापित आफै एक रहस्य छ। यो कुनै मूर्ति मात्र होइन, यो शक्ति, श्रद्धा र सनातन धर्मको प्रत्यक्ष रूप पनि हो। यहाँ आउनु एक यात्रा मात्र होइन, आत्मा स्पर्श गर्ने अनुभव पनि हो, किनकि यहाँ 12 ज्योतिर्लिङ्ग एकैसाथ स्थापित गरिएको छ। र अहिले मेरो श्रीमती अनि मेरो दिदीले यहाँनिर जल अर्पण गर्न गइरहेको छ। प्रिय मित्रहरू है, तपाईहरूले देख्न सक्नुहुन्छ। र प्रिय मित्रहरू है, यो जो 12 ज्योतिर्लिङ्ग छ, यहाँनिर शिवजी साथै त्रिदेव ब्रह्मा, विष्णु र महेशको संयुक्त पूजा हुन्छ। साथै यस मन्दिरको विशेषता के छ भने यहाँ त्रिदेवको मूर्ति एकै स्थानमा स्थापित छन्, जुन भारतभरि नै रेयर भएको कुराहरू तपाईहरूले जानकारीमा पाइसक्नु भएको छ। र विशेष गरेर भन्नुपर्दाखेरि मित्रहरू है, यहाँनिर ब्रह्मा, विष्णु, महेश ती सबै त्रिदेवका रूप तपाईहरूले यहाँ दार्जिलिङ स्थित महाकाल मन्दिरमा दर्शन गर्नु पाउनुहुनेछ। र प्रिय मित्रहरू है, आज यो अन्तिम सोमबारको व्रत भनौँ खोलेर हामी अब यसरी भण्डारातर्फ लागेका छौँ। र यहाँनिर भन्नुपर्दाखेरि प्रिय मित्रहरू, यहाँ एक गुफा पनि छ, जो गुफा आफैमा एक रहस्य बनेको छ, जसको जुन भनाइ अनुसार यो गुफा महाकाल बाबा स्वयंले तपस्या गरेको स्थलहरूमध्ये एक हो भन्ने उल्लेख पनि गरिएको छ। र बौद्ध कालदेखि नै यो गुफा अस्तित्वमा रहेको विश्वास पनि यहाँ गरिने गरिएको छ। र भन्छन् स्वयं शिवलिङ्ग पनि देखिन्छ अरे यहाँनिर है, साथै आध्यात्मिक चित्रहरू पनि देखिन्छ। र प्रिय मित्रहरू, यो हो हाम्रो भण्डारा, आजको अन्तिम भण्डारा है, जो तपाईलाई मैले भिडियोमा देखाउन गइरहेको छु। दर्शकवृन्द, तपाईहरूलाई मैले जुन गुफातर्फ जाने बाटो भनेको थिएँ त्यो बाटो चाहिँ यही हो। यहीँबाट यो तल गुफातर्फ जान्छ होइन। र फिलहाल अहिले मौसम खराब भएको कारणले गर्दाखेरि सम्पूर्ण भक्तजनहरू नै छाता ओढेर आफ्नो पालीको पर्खाइमा बसेको छन् होइन। तपाईहरूले देख्न सक्नुहुन्छ साथीहरू, यसरी छाता ओढेर भक्तजनहरू आफ्नो पाली पर्खेर बसिरहेको छन्। कारण तपाईहरूलाई थाहा भएकै कुरो हो होइन। यहाँनिर दार्जिलिङ महाकाल बाबा मन्दिरको विशेषताहरू तपाईहरूले थाहा पाउनु भएकै हो, देख्न सक्नुहुन्छ तपाईहरूले लाइन। कहिलेकाहीँ त हरेसले मन पोल्छ यार, केही ठुलो गर्न सक्थे जस्तै लाग्छ, तर जबसम्म आफूलाई कुनै दिशातिर पूर्ण समर्पित गर्दैनौ या कुनै चिजमा अल्झिन्छौ भने समयले हामीलाई बिर्सिँदो रहेछ। कुनै कुरालाई बेस्ट बनाउन हो भने सम्पूर्ण ऊर्जा त्यसैमा लगाउनु पर्छ, नत्र समय खेर जाने बहाना मात्र बन्ने रहेछ। आज मलाई यो गीत सुनेर नयाँ ऊर्जा।